गुड मर्निङ सेवारो। आज कार्यक्रमको दोस्रो दिन, आज नामदुङ लादुङ सेमी सेवा रहनेछ। अब हामी कार्यक्रम स्थलमा जान तयारी भइरहेका छौँ। अब यहाँदेखि 15 मिनटको ड्राइभ पश्चात हामी आजको सेवा स्थलमा पुग्नेछौँ र सेवास्थलमा आज के कस्ता गतिविधि हुन्छन्, सेवा साथसाथै अमेरिकामा रहेका हाम्रो किराँतीहरूको अवस्था के कस्तो छ, कति सङ्ख्यामा भेला हुँदा रहेछन्, ती कुराहरू सबै म देखाउने कोसिस गर्नेछु। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। आज कार्यक्रमको दोस्रो दिन हामी सेवास्थलमा जाँदैछौँ। सेवा हुने स्पटमा हाम्रो दाजु उता ड्राइभ गर्दै हुनुहुन्छ।
सेवारो।
आजको कार्यक्रम कहाँसम्म पुगेको छ थाहा छैन, तर जे होस् हामी ढुक्क छौँ। कार्यक्रमको विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रो एमसी मिस्टर हरि लिम्बू हाम्रै साथमा हुनुहुन्छ। दाजु, हिजोको कार्यक्रम कस्तो रह्यो समग्रमा छोटो मिठो भनिदिनु पर्यो।
हजुर मिस्टर Dilip शर्माज्यूलाई नगेन।
At the next stop sign.
कार्यक्रम एकदम हाम्रो 10औं राष्ट्रिय अधिवेशन कार्यक्रम थियो। हामी यसो हेर्दा माहौल हेर्दा एकदमै ऐतिहासिक रहेको लाग्छ, किनभने हाम्रो राष्ट्रिय भेला राष्ट्रिय सम्मेलनमा हामीले धेरै कुराहरू गऱ्यौँ। सुरुवात हाम्रो सबैजना पदाधिकारीज्यूहरूलाई, विभिन्न 36वटा राज्यको प्रतिनिधिज्यूहरूलाई, एडभाइजर्सहरूलाई, इन्कर्पोरेसन सबैलाई सम्मान गऱ्यौँ।
At the stop sign, turn right on.
त्यस पछाडि हाम्रो सम्मेलन सुरु भयो। सम्मेलनमा हामीले 36वटा राज्यको प्रतिनिधिज्यूहरूले प्रतिवेदन पेस गर्नुभयो। त्यस पछाडि भने हाम्रो जुन सेन्ट्रल किराँत माङ्गिम भन्ने छ त्यसको विषयमा पनि धेरै बृहत छलफल भयो। त्यस पछाडि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन, केसियु इलेक्सन 2025 थियो।
At the stop sign, turn left on.
चुनावी क्रम पनि एकदमै राम्रोसँगले सकियो र नयाँ 15जना बोर्ड मेम्बर 3 वर्षको लागि चुनाव पनि भयो। त्यो एकदमै राम्रोसँगले।
अनि आजको दाजु के के कार्यक्रम रहनेछ आज, त्यो पनि थोरै भनिदिनु पर्यो।
आजको विशेष highlights of the today's program भनेको चाहिँ विशेष गरेर हाम्रो किबके वाक्य सेवा, जो हाम्रो गाली सरप भनौँ होइन, विशेष त्यो सेवा रहनेछ।
हजुर,
अनि गाली सरप बन्ती। त्यस पछाडि भने हामी एकदमै धार्मिक सांस्कृतिक नृत्य प्रदर्शनहरू रहनेछ विभिन्न सहर राज्यबाट। यो चाहिँ नन कम्पिटिसन डान्सहरू रहनेछ भने कम्पिटिसनको रूपमा चाहिँ साकेला, केलाङ दुइटै विभिन्न सहर राज्यबाट एकदमै तयारी भएर आउनुभएको छ हाम्रो भाइ बहिनीहरू, युथहरू होइन, सबैजना उहाँहरूको एकदमै कम्पिटिसन रहनेछ।
यसको आज हो कि भोलि हो दाइ?
आज रहन्छ साकेला र केलाङ चाहिँ आज रहनेछ।
ए आजै हो। ए हजुर हजुर।
अनि त्यस पछाडि भने हामी भलिबल किराँत फर्स्ट नेसनल स्पोर्ट्सको फाइनल भलिबलमा कोलोराडो भर्सेस ओरेगन खेल्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो ब्याडमिन्टन फाइनल गेम आज नै हुँदैछ र चेस पनि आज नै कम्पिटिसन हुँदैछ। र त्यस पछाडि भने हामी भजन सत्सङ्ग पनि कार्यक्रम हुँदैछ होइन, सेवा खाउन कार्यक्रम। अनि त्यस पछाडि हामी अन्त्यमा केही रमाइलो एक्टिभिटिज गरेर आजको कार्यक्रम समापन गर्ने हाम्रो प्रयत्न रहनेछ।
आजको कार्यक्रममा चाहिँ तपाईँको भूमिका के रहनेछ दाजु?
अघि देखाइहाल्नुभयो हजुर, म त सानो मान्छे एमसी, मास्टर अफ सेरेमनी।
हजुर,
म आज केसिओको अहिले वर्तमान स्पोर्ट कोअर्डिनेटर र एजुकेसन कोअर्डिनेटरको रूपमा, अब एमसीको रूपमा म र जेपी दिलपाली सरले हाम्रो आजको कार्यक्रम दुईजनाले मिलेर कार्यक्रम चलाउने भूमिका रहनेछ मेरो।
हस् दाजु, जानकारीको लागि धेरै धेरै धन्यवाद।
नगेन सेवारो।
यतिखेर हामी यो सेवास्थलमा आइसकेका छौँ। अगाडिपट्टि देख्न सक्नुहुन्छ साकमुरा वदेममा धमाधम भइरहेको छ। अब हामी त्यहाँ जानेछौँ, त्यहाँ गएर सेवा पूजा गर्नेछौँ। हामी पनि पिता पुर्खाहरूले जे जस्तो हिजो नराम्रो होइन झै झगडा त्यो नराम्रो कर्म गरेकाहरू सबै आजकै यो सेवा, आजकै यो गाली श्राप मार्फत सबै सिद्धि भएर जाओस् भनेर
नराम्रो कर्महरू गर्नु।
टाढोबाट आइयो होइन।
हामी जाँदैछौँ। अगाडि देख्न सक्नुहुन्छ निकै ठुलो ताल रहेको छ। तालको छेउमा आजको गाली श्राप सेवा रहेको छ। अब यहाँ सकेपछि फेरि अर्को लादुङ सेमी, लादुङ नामदुङ सेमी सेवा हुने स्थानतिर अगाडि बढ्नेछौँ। सेवारो हजुर, सेवारो। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो
हाम्रो छवि सर हुनुहुन्छ ह्यारिसबर्ग, मेरो माग्छ खतरा हुनुहुन्छ ह्यारिसबर्गको त।
यहाँ यहाँ विदेशी भूमिमा आएर पनि हाम्रो किराँतीहरू यस हाम्रो धर्म कर्म संस्कार संस्कृतिप्रति एकदम निष्ठावान भएर यहाँ खेताम्य हाम्रो माङ ड्रेसमा यतिखेर सेवा पूजा गर्दै हुनुहुन्छ। यो दृश्य हो गालीश्राप भन्ती सेवा। पिता पुर्खाहरूले गरेको कुकर्मलाई, नराम्रो कर्मलाई, गालीश्रापलाई आजको यो गालीश्राप भन्तीले सबै सिद्धि भएर जाओस्, साङ्लिएर जाओस्, बगेर जाओस् भनेर यतिखेर हाम्रो किराँतीहरू सेवा पूजा गर्दै हुनुहुन्छ। सकमुरा वदेममा सेवा सकिसकेको छ। सकमुरा वदेममा सिद्धेर अब नामदुङ लादुङ सेमी सेवा स्थलतिर प्रस्थान गर्दै हुनुहुन्छ। हाम्रो माङबाजा गाजाका साथमा अगाडि देख्न सक्नुहुन्छ। अब यहाँदेखि माङबाजा गाजाको धुनका साथ हामी नामदुङ लादुङ सेमी सेवा स्थलतिर प्रस्थान गर्नेछौँ। यतिखेर यो पहिलो सेसनको गालीश्राप भन्ती सके पश्चात यतिखेर माङ्जा खाने कार्यक्रम, माङ्जा चिया नास्ता खाने कार्यक्रम धमाधम भइरहेको छ। अगाडि आमाहरू देख्न सक्नुहुन्छ, लामबद्ध भएर यतिखेर चिया नास्ता लिँदै हुनुहुन्छ।
I will ask you a Kirat technical term. तपाईँलाई म एकदम सजिलो गर्न सक्छु। ओके, ल नानी, सेवारो नानी, हजुरको नाम? एलिन। ल, तपाईँले यो प्रोनाउन्स गरिदिनु पर्यो। भन्नुहोस्, भन्नुहोस्। Spell out. Okay. What does this logo stand for?
It is for KCOA.
KCOA. KCOA को लोगो उहाँले जान्नुभयो। ल सेवारो नानी, हजुरको नाम? श्रेया। श्रेया, श्रेया ताङलावालाई। ओके, तपाईँलाई के दिउँ?
गालीश्राप भन्ती सके पश्चात यतिखेर हामी यो माङ्जा चिया नास्ता खाने कार्यक्रम भइरहेको छ। यता हाम्रो गृहमन्त्री एकमात्र मेरो दिलमा राज गर्न सफल मेरो सोल्टिनी माङ्जा बोकेर हाँस्दै हुनुहुन्छ।
यो चाहिँ प्योर भेज होइन, फ्रुट्सहरू मात्रै छ।
यता हाम्रो मिरा मामा मिस हुनुहुन्छ, यता सानो बुनु। अब हामी माङ्जा खानेछौँ, त्यस पश्चात फेरि हामी नामदुङ लादुङ सेमी सेवाको तयारी गर्नेछौँ। यतिखेर चाहिँ हाम्रो छोरीको स्टलमा आइपुगेका छौँ। अब यहाँ छोरी के के पाउँछ यहाँ?
हजुर बाङा, यहाँनिर यो सिलाम सागमा लाफाहरू बाङा।
ल यसो हेर्दाखेरि चट्ट सबै यो कल्चरल मात्रै हो।
हजुर, कल्चरल मात्रै हो।
ए ल यहाँ देख्न सक्नुहुन्छ ढाकाको आइटमहरू यसरी नै यो चेचुरी सिलाम सागमा यसरी नै आफ्नो संस्कार संस्कृतिलाई झल्काइरहनु भएको छ। यहाँ पराईको देशमा पराईको ठाउँमा आएर पनि जस निकै गर्व लाग्छ यस्तो देख्न पाउँदाखेरि। अनि हाम्रो यता वरिष्ठ सेवा सभा के छ, दुई शब्द राखिदिनु पर्यो। अहिले हामी कहाँ छौँ, के को अवसरमा यसरी भेट भइरहेका छौँ?
अहिले त हामी यहाँ आयो राज्यमा होइन, सेवामा।
हजुर
अब यसपालि हाम्रो 10th कन्भेन्सनमा छौँ। अब आयो राज्य हो यो चाहिँ।
हजुर,
अब
तपाईँ चाहिँ सेवा सभा हुनुभएको कहिलेदेखि?
अब हुनेवाला छु, अब हुनेवाला हो अब।
हुनेवाला मात्र हो। ल ल ल ठिक छ। हेलो सिस्टर, ल मैले त भिडियो खिचेँ है।
हुन्छ।
ल है, मलाई खुसी लाग्यो एकदमै। हाम्रो कन्टेन्ट क्रिएटर भन्न चाहेँ मैले चाहिँ होइन, मैले टिकटकमा निकै फलो गरेको थिएँ, हेरिरहन्थेँ भिडियो, आज प्रत्यक्ष देख्न पाएँ। थैलीहरू भयो, यस्तो चिजहरू राख्नु भएको छ सिलामसाकमा देख्न सकिन्छ, निकै खुसी लाग्यो।
थैली यो चाहिँ हाम्रो दिमाले
तर तपाईँको कन्टेन्टमा प्रायः यस्तो चिजहरू चाहिँ देख्न पाइँदैन होइन। अब आफ्नो कला संस्कृति वेशभूषालाई पनि प्रमोट गर्नु पर्यो, किन अहिलेसम्म प्रमोट गर्नु भएको छैन?
हजुर। ए छैन, यो चाहिँ नि भर्खर हिजो मात्रै लिएको। यो चाहिँ हाम्रो सुकुसनाहरूकोबाट मैले लिएर बेच्दैछु होइन।
ए हजुर हजुर
हजुर, यो चाहिँ हिजो मात्रै आइपुगेको यहाँनिर, अनि त्यही भएर ए दोकान राख्ने भनेर त्यत्तिकै एक्कासी भयो होइन, त्यही भएर अब आउँछ यिनीहरू पनि मेरो टिकटक सपमा।
हजुर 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 हो, ल गर्नु पर्यो है ल, यो चाहिँ आफ्नो चिज होइन।
हजुर हुन्छ।
सेवारो सेवारो अलिक मजाले अड्काउनु पर्यो होइन।
सबैभन्दा ठुलो छ है मेरो चाहिँ घन्टी।
यतिखेर नामदेङ लादुङ सेमी सेवा सके पश्चात यतिखेर यो माङलाङ केलाङ नाच्ने काम भइरहेको छ। यतिखेर यो महाअष्टमी यज्ञ सेवा सके सँगसँगै यहाँ हाम्रो भक्तजनहरू यो वस्त्रहरू हवन गरेको स्थानलाई परिक्रमा गर्दै हुनुहुन्छ।
भेटी पाती गर्नेलाई चन्द्रनाथ हिजोदेखि देखिन्थ्यो।
यतिखेर नामदेङ लादुङ सेमी सेवा सके पश्चात यतिखेर माङ्गेना चामल वितरण गर्ने कार्यक्रम समारोह भइरहेको छ।
यदि आफ्नो मन खुल्ला मनले गरिन्छ भने त्यो पक्कै पनि पाइनेवाला छ।
यहाँ अगाडि देख्न सक्नुहुन्छ हाम्रो किराँत धर्मावलम्बीहरू अमेरिकामा बसोबास गर्नुभएका हाम्रा किराँत धर्मावलम्बीहरू आफ्नो वेशभूषामा सजिएर यतिखेर माङ्गेना चामल ग्रहण गरिरहनु भएको छ।
यहाँ कहीँ कहीँ मैले देखेको छु, हजुरहरूले गर्न सक्नुहुन्छ। तर यो सामाजिक मन्दिरमाथि नै हामीले केही डलरहरू केही राख्ने देखिन्छ।
हाम्रो सेवा सावाजीहरू मार्फत यतिखेर भक्तजनजीहरूलाई यतिखेर माङखुङ ग्रहण गर्ने कार्यक्रम भइरहेको छ।
अहिले कति अब एकदमै जहिले पनि यो छ। अनि अघिको कुरा अलिकति जोड्नु मन परेको छ।
देख्न सक्नुहुन्छ हाम्रा किराँत धर्मावलम्बीहरू यतिखेर आफ्नो वेशभूषामा सजिएर
यो माङलाङ केलाङ सकेला विविध नाच्नेको लागि ठाउँ छ हाम्रो।
माङखुङ ग्रहणको लागि लामबद्ध रूपमा बसिरहनु भएको छ।
अघि अलिकति नाच्नलाई असुविधा मिल्यो होला।
महाअष्टम यज्ञ सेवा सके पश्चात यतिखेर हाम्रा भक्तजनहरू
कृपया हाम्रो यो इन्स्टल चाहिँ तिनवटा छ,
खाजा नास्तामा लामबद्ध लागेर यहाँ
तिनवटा इन्स्टलमा कृपया तिनवटा लाइन बनाइदिनु होला। हामीले एउटै लाइन गर्दाखेरि एकदम ढिलो हुने भयो, कारण हामीले तिनवटा लाइन बनाइदिन्छौँ यहाँ। कृपया तपाईँहरूले तिनवटा लाइन बनाइदिनु होला।
अब यो सेवा सके पश्चात यतिखेर अब माङ प्रसाद र यहाँ खाजा नास्ता खाने क्रम भइरहेको छ।
आयोवाले हामीलाई स्वागत गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यत्रो विशाल कार्यक्रम आयोजना गर्यो 10औं राष्ट्रिय कार्यक्रममा इतिहास देखाउनु भयो। यहाँले अब आयोवा स्वागत कार्यक्रम गरिराख्नु भएको छ। सम्पूर्ण सभासदवृन्दहरू, यहाँको यो सद्भाव, माया, दिएको योगदानको निम्ति मनबाट मुक्त कण्ठले प्रशंसा गरौँ, धन्यवाद व्यक्त गरौँ र यहाँहरूको यो न्यानो आतिथ्यतालाई मनबाट स्वीकार गरौँ भन्न चाहन्छु।
जानकारी गराउँछ, त्यो जनाउँछ। नोगेन।
जो अगाडि हुनुहुन्छ है, Syabruसँग South Dakota, Kirat Committee of South Dakota. ल हजुर र मार्किङ उहाँलाई ग्रेडिङ दिन लाग्नुहोस् है, मेरो कुराले ध्यान नभट्कियोस् भन्न चाहन्छु। अत्यन्त सुन्दर मौलिक प्रस्तुति भनेको नै यो हो। सो कति आकर्षक छ, कति पृथक छ, कति भव्य छ। नगेन यहाँहरूको यो तपस्याको लागि, यो कन्ट्रिब्युसनको लागि। तर यहाँ अलिकति आजको कार्यक्रममा फेरि ट्विस्ट आइसकेको छ है। यो केलाङ पछि चाहिँ हामी उहाँहरू नै फेरि प्रतिस्पर्धामा रहने हुने भएको हुनाले साकेलामा हामीले अब चाहिँ यहाँ हाम्रो कल्चरल स्पोर्ट्स कोअर्डिनेटर र कल्चरल कोअर्डिनेटरहरूको बिचमा कुराकानी भइसक्यो। अब यो पछि चाहिँ हामी यो नृत्य प्रतियोगितालाई एकछिन स्थगित गर्छौँ र पहिले भलिबल फाइनल र ब्याडमिन्टन फाइनल हामी त्यत्रो भव्य मञ्च बनायो, साह्रै त्यो त भएन नि भन्ने कुरा भएको हुनाले अब हामी यो मौसमले पनि साथ दिएको छ, एकदमै बादल लागेर साथ दिएको छ, हामी उतातिर सिफ्ट हुने है त। प्लिज म आग्रह गर्न चाहन्छु, त्यत्रो ठुलो स्टेजको लाज राखौँ र यो केलाङ पछिको अन्य कार्यक्रमहरू चाहिँ हाम्रो वहीँ हुनेछ। अब हरि सर, भलिबल, ब्याडमिन्टन र चाहिँ एक्जिबिसनका टिमहरूलाई हामी एक घन्टामा त्यो कम्प्लिट गर्छौँ है। त्यो तयारी अवस्थामा रहन आग्रह गर्दछु। साह्रै सुन्दर, साह्रै सुन्दर। अनि जो जोसँग हातमा चेयर छ होइन, बस्नु भएको छ, त्यो चेयर लिएर नै सिफ्ट गरिदिनु म आग्रह गर्दछु। एकपटक यत्रो ठुलो भव्य स्टेजको पनि त हामीले लाज राखौँ, इज्जत राखौँ, सम्मान गरौँ भन्ने कुरा भएको छ। Wow, wonderful performance, Kirat Community of South Dakota, Mani Khewa Subba र उहाँको टिमलाई। तेस्रो प्रतिस्पर्धी Kirat Culture Society of Pittsburgh तयारी अवस्थामा रहनु होला। अनि यहाँको ड्रेस चेन्ज, गरगहना चेन्ज अनि केही रेस्ट दिनको निम्ति हामी भलिबल र ब्याडमिन्टन कम्पिटिसन गराउनेछौँ। त्यसपछि फेरि साकेलालाई हामी निरन्तरता दिनेछौँ। यो ट्विस्ट भएकोमा स्वीकार दिन म आग्रह गर्दछु। प्लिज प्लिज यसलाई चाहिँ अन्यथा नलिने दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नगेन Kirat 10 National Convention Day 2 Session 2 Kelang Dance Competition. Kelang भनिसक्दा मैले अघि भने नै किराँत लिम्बू समुदायमा नाचिने नाच, हामीले एकअर्काको संस्कृति, एकअर्काको संस्कारलाई चाहिँ हामीले आत्मसात गर्दै विश्व सामु देखाउनु छ। We need to grow, we need to enlarge ourselves and we need to showcase towards mainstream and to the entire world what our identity is, what our ritual is, what our culture is. Because it is very beautiful, it is very unique, and it is for a long, long period of time. Logan.
आजको आकर्षक एक्जिबिसन म्याच हुनेछ केसिआई होस्ट स्टेट र केसिओ। अब हामीसँग टाइम छैन भनेर मलाई प्रकाश सरले भनिसक्नु भएको छ। यो एक घन्टाभित्रमा त्यो प्रतिस्पर्धात्मक कार्यक्रम सकिनुपर्ने हुन्छ। यहाँहरू पनि तयारी अवस्थामा रहन म आग्रह गर्दछु। होस्ट स्टेट केसिआई भलिबल प्लेयर्स र केसिओए बोथ